मार्जिनल लोन नै सेयर धितो राखेर त्योभन्दा बढीको पैसा लिएर चाहिँ मार्केटमा हाल्ने। अब यस्तो मान्छेहरूले एकैचोटि आफ्नोलाई 12 करोडमा ल्याउनु पर्ने भनिसकेपछि कति सेयर बेच्नु परेको थियो होला त? सेयर त बेच्नु पर्यो। अब सेयर बेच्नु भनेको के हो? थोरै पैसा आए पनि बेच, थोरै पैसा आए पनि बेच, because नियमले पेलिरहेछ। जब तपाईँ हेभी सेलिङ गर्नुहुन्छ मार्केट सधैँ तल जान्छ। है, बुझिया छ यहाँसम्म? अलिक गाह्रो गाह्रो कुराहरू थियो है, यो बुझ्नुभयो भने त तपाईँहरू खत्रै हो, फर्स्ट टाइममा टक्क लाएर बुझ्नुभयो भने त। ल यति बुझ्नु भएको छ भने त तपाईँहरू झन्डै झन्डै लोकसेवा पनि खत्रै बनाउनुहुन्छ। भोलिको दिनमा ब्याङ्कमा कुनै जागिर पाउनुभयो भने नि ब्याङ्कमा सोध्ने क्वेसनहरू पनि तपाईँले प्रायः एन्सर गर्न सक्नुहुन्छ अहिले। ओके, ल दिमाग ह्याङ त नहुनुपर्ने हो है, यो त अलिकति रमाइलो छ। सिसिडी र सिडी रेसियो अलिक बुझाइदिनु न भन्नुहुन्छ। अब पख्नु अहिले पछि फेरि त्यो सिम्पल छ क्या, सिसिडी र सिडी नै बुझ्नु भएन भने त कहाँ पऱ्यो म त। कस्तो मजाले भनेको थिएँ, ब्याङ्क खोल्नको लागि प्रमोटरहरूले या तपाईँले नै ब्याङ्क खोल्नुभयो भने आफूले 100 रुपियाँ लिएर आउनु पऱ्यो पहिला सुरु क्यापिटल, बिना क्यापिटलको ब्याङ्क खोलिन्छ त इक्विटी भनेर। त्यसपछि कस्टमरहरूसँग तपाईँले 100 रुपियाँ अरू उठाउनु भयो होला, ब्याङ्क खोल्दैछु आउन डिपोजिट गर भनेर। भनेपछि तपाईँसँग अब टोटल आफूसँग भएको र कस्टमरसँग उठाएको यो 200 रुपियाँ त लोन दिन मिल्यो नि त तपाईँले, होइन? ब्याङ्कले त अरूलाई लोन नदिएसम्म त पैसा उठाउन सक्दैन। सो यो सिसिडी हुँदाखेरि चाहिँ यसको 85% लोन दिन पाइन्थ्यो क्या, त्यो भनेको 170 रुपियाँ हो, बाँकी चाहिँ तपाईँले आफैले होल्ड गर्नु पर्थ्यो। यो 170 रुपियाँभन्दा बढी चाहिँ तपाईँले लोन दिन पाउनुहुन्न थियो। सो यसरी गरिराख्दाखेरि अब सेम सिचुएसन छ, अचानक त्यो यो बेलामा हेर्नु त, CCD ratio was replaced by CD ratio भनेपछि अब यही केसमा चाहिँ सिसिडी होइन कि सिडी रेसियो आयो। भनेपछि यो डिपोजिटको रेसियो मात्र तिमीले चलाउन पायो, आफ्नो कोर क्यापिटल चलाउन पाएन भनेर भनिसकेपछि यो जुन तपाईँले 100 रुपियाँ आफ्नो खल्तीबाट राख्नु भएको थियो नि, यसलाई छुन पाउनु भएन। अब तपाईँले के मात्र छुन पाउनु भयो भने यो तपाईँको 100 रुपियाँ जुन डिपोजिट आएको थियो यसको 90% मात्र लोन दिन पाउनुभयो। भनेपछि अब एकैचोटि तपाईँको लोन दिने क्यापेसिटी कहाँ आयो त भन्दा 90मा। हिजोसम्म 170 रुपियाँसम्म लोन तिरिराख्नु के अरे तपाईँले लोन मान्छेलाई दिन सकिराख्नु भएको थियो। अब आज तपाईँले एकैचोटि 90 रुपियाँ मात्र दिन सक्नुभयो भनेपछि धेरै मान्छेले लोनै पाएन, मान्छेको हातमा पैसै गएन, भएको मान्छेले पनि अब तिर्नु पर्यो। त्यसपछि के भयो, सबै पैसा सिस्टममा ब्याङ्कमा मात्र थुप्रिने भयो, मान्छेको हातमा भएन है। सिसिडी र सिडीको फुल फर्म भनिसके त, क्रेडिट टु कोर क्यापिटल भयो एउटा चाहिँ, अनि एउटा चाहिँ तपाईँको क्रेडिट टु डिपोजिट मात्र। हामीले डिपोजिट मात्र छुवाएको छौँ भने क्रेडिट टु डिपोजिट भयो, सिसिडी भनेको क्रेडिट टु कोर क्यापिटल भयो। मैले हिजो सबैको सुनेर लाइट गयो भने लाइट जाँदैन अब मेरोमा भनेपछि यहाँ ल्याम्प राखेको थिएँ, काम लाग्यो हेर्नुहोस्। यसलाई भन्छ प्रिपरेसन। सिसिडी र सिडी बाहेक अरू कुनै छ कि रे? अघि अरूहरू भने त मैले, यहाँ हेर्नु त अरू चिजहरू यत्रो कुरा गरेनौँ हामीले, interbank rate, base rate, CRR, SLR, premium rate, bank rate, interest spread rate, यो सबै चिजहरू चलाएर मोनिटरी पोलिसीले चल्ने हो क्या है। धेरै कन्फ्युज नहुनु, सिम्पल छ, सिम्पल सिम्पल कुराहरू गरेको, धेरै कन्फ्युज नहुनुहोस्, एकदम सिम्पल तरिकाले बुझाएको छु। योभन्दा सिम्पल त अरू केही हुनसक्छ जस्तो पनि लाग्दैन मलाई। अब आउँ फेरि च्याप्टरमा। सो पोलिटिकल स्टेबिलिटीले पनि हाम्रो स्टक मार्केटमा कस्तो इम्प्लाइ गर्छ त भन्दाखेरि तपाईँले सुन्नुभयो होला, यसको सरकार आयो भने मार्केट बढ्न सक्ने चान्स छ, यसको सरकार आयो भने मार्केट बढ्दैन भनेर सुन्नुभएको छ होइन। सो कस्तो हुन्छ भने नि, गभर्मेन्ट स्टेबल भयो, 5 वर्षको कुनै सरकार भयो, नीति नियम पनि राम्रो भयो भने स्टक मार्केट पनि बढ्छ क्या जेनरली। सरकारै ढल्ला ढल्ला जस्तो भयो, आज को अर्थमन्त्री भोलि को अर्थमन्त्री, त्यस्तो, अनि उसले के नियम ल्याइदिने हो, त्यस्तो भयो भने चाहिँ इन्भेस्टरहरूलाई मार्केटमा कन्फिडेन्स पनि आउँदैन क्या। अनि हाम्रो नेपालमा चाहिँ अलिकति पहिल्यैदेखि नै कम्युनिजम, माओइस्टहरूलाई चाहिँ त्यति राम्रो मान्दैनन् क्या, किनभने हाम्रो बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि सेयर मार्केट भनेको चाहिँ एकदम जुवा खेल्ने ठाउँ हो भनेर भनिदिनु भएको थियो क्या पब्लिकली। यस्तो घटेको थियो मार्केट, यस्तो घटेको थियो, डाङडुङ घटेको थियो क्या। देशको फाइनेन्स मिनिस्टरलाई सेयर मार्केटमा भरोसा छैन भने पब्लिकले किन भरोसा गर्ने भन्ने चाहिँ कुरा आउँथ्यो है। सो पोलिटिकल स्टेबिलिटी पनि एकदमै ठुलो म्याटर गर्छ सेयर मार्केटमा। अब नेपालको इतिहासले कुन चाहिँ पोलिटिकल पार्टी आउँदाखेरि चाहिँ सेयर मार्केटलाई कस्तो गरेको थियो भनेर पनि एउटा डेटा राखेको छु, हेर्नुहोस्। नेपाली कङ्ग्रेस यहाँ आइसकेपछि मार्केट माथि गएको थियो। ठ्याक्क माओइस्टले सेयर मार्केटमा के अरे माओइस्टको गभर्मेन्ट हुने बित्तिकै भर्र झरेको थियो। अनि थोरै सिपिएन युएमएल आइसकेपछि अलिकति झरेर साइडवेजमा गएर अनि एकैचोटि राम्ररी माथि गएको थियो। फेरि कङ्ग्रेस आयो, झऱ्यो, झरिरहेको थियो। सो नेपाली कङ्ग्रेस आयो, झऱ्यो। फेरि अस्ति माओइस्ट आयो, माओइस्ट आएपछि झरेको थियो, अहिले फेरि अलिकति अलिक बढ्दैछ। सो यो डेटा हेर्ने हो भने चाहिँ केपी बा चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि या केपी बाको सरकार हुँदाखेरि चाहिँ सेयर मार्केट फेभरेबल हुने रहेछ भनेर चाहिँ हामीले कन्क्लुजन निकाल्न सक्छौँ। कहिलेकाहीँ यही कुराले पनि फरक पर्न जान्छ कि है, इतिहास हेर्ने हो भने चाहिँ। यो उहाँले बुम बुम भन्नुहुन्छ। सो अब नेपालको अस्तिको लिक्विडिटी क्राइसिस म तपाईँहरूलाई सम्झाइदिन्छु है, धेरैजनाले सोध्नु भएको थियो लिक्विडिटी क्राइसिस के हो, यो कसरी भएको थियो भन्ने खालको कुराहरू छ है। ल म तपाईँहरूलाई सानो इक्जाम्पलको थ्रुबाट सम्झाइदिन्छु। सो हाम्रो नेपालको भनौँ न ब्याङ्किङ सिस्टमको सोर्स अफ इन्कम के के हुन्छ, पैसा कहाँ कहाँबाट आउन सक्छ भन्नु त? ब्याङ्कमा पैसा कहाँ कहाँबाट आउन सक्छ? नयाँ पैसा भनेको क्या, नयाँ पैसा, पैसाको नयाँ पैसा नै भनेको क्या, कहाँबाट आउन सक्छ? ट्याक्सबाट हो होइन, रेमिटेन्सबाट हो एउटा नयाँ पैसा आउन सक्ने रेमिटेन्स। दुई भनेको हामीले जुन ट्याक्स तिर्छौँ त्यो गभर्मेन्टको खातामा जान्छ, अनि खाताबाट चाहिँ जब गभर्मेन्टले चाहिँ एक्सपेन्डिचरहरू गर्न थाल्छ, गभर्मेन्टको स्पेन्डिङ्सहरू गर्न थाल्छ, त्यहाँबाट आउँछ सिस्टममा पैसा, गभर्मेन्टको स्पेन्डिङबाट आउँछ। अर्को कसैले अनुदान दियो भने आउँछ होइन त, फरेन ग्रान्टहरूबाट आउँछ। अर्को हो एक्सपोर्टबाट आउँछ, हामीले केही चिज बाहिर विदेशमा बेच्यौँ भने त्यहाँबाट आउँछ। कहाँ गयो? लो गयो फेरि लेखेको, हेत्ते। रेमिटेन्स, एक्सपोर्ट, गभर्मेन्ट एक्सपेन्डिचर, अर्को भनेको के थियो? अर्को के थियो? टुरिज्म, यस। अरू फरेन एड एन्ड ग्रान्ट्स। अनि ट्याक्स भनेको त्यही गभर्मेन्ट एक्सपेन्डिचरै भनौँ न, ट्याक्सबाट गएपछि सरकारको ढुकुटीमा जान्छ, अनि सरकारको ढुकुटीबाट भनेको चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचरहरू, गभर्मेन्टको एक्सपेन्डिचरहरू हुन थाल्यो भने त्यहाँबाट आउँछ है। सो यो आउने ठाउँ भनेको यस्तो भयो है। अब लिक्विडिटी क्राइसिस अस्ति नै किन भएको थियो भन्दाखेरि कोभिड पछि भनौँ न, या कोभिड सकिसकेपछि चाहिँ मेन लिक्विडिटी क्राइसिसहरू एकैचोटि पछि हुन थालेको थियो होइन। त्यो चाहिँ किन भएको थियो भन्दा तपाईँको के अरे कोभिड खुलिसकेपछि अब हामीले कहाँ के गर्यौँ भन्दा नेपाल सबैभन्दा बढी कहाँ हुन्थ्यो, केमा, नेपाल केमा डिपेन्डेन्ट छ त सबैभन्दा बढी? भट्टाभट सामान इम्पोर्ट गर्न थाल्यो है। सो कोभिडको बेलामा रेमिटेन्स आइरहेको थियो, कोभिडको बेलामा त डाङडुङ बन्द थियो, रेमिटेन्स आएको थिएन। हामीले के एक्सपोर्ट गरेको थियौँ? हामीले के एक्सपोर्ट गरेको थियौँ? थिएन। गभर्मेन्टले खर्च गरिरहेको थियो, गभर्मेन्टको खर्च पनि थिएन कोभिडको बेलामा। अनि एकैचोटि टुरिज्म भएको थियो, कोही विदेशीहरू आएका थिए, थिएन, अलिअलि ग्रान्ट आएको थियो, अलिअलि। तर खुल्ने बित्तिकै हामीले यस्तो मजाले इम्पोर्ट गऱ्यौँ, यस्तो हेभी इम्पोर्ट गऱ्यौँ खुलेपछि होइन। त्यसपछि एकैचोटि रेमिटेन्स पनि आएको थिएन, इम्पोर्ट बढी हुन थालिसकेपछि त अनि फेरि ब्याङ्कले पनि सिस्टम तपाईँको सिसिडीबाट सिडीमा राखिसकेपछि पैसा हुन्थ्यो त मार्केटमा कहीँबाट? पैसा खोइ, सोर्समै छैन पैसा आएको भने। अब यहाँ चाहिँ खुल्ने बित्तिकै अब लोनको पनि डिमान्ड हेभी, अनि कसरी दिन्छ, कहाँबाट दिन्छ? त्यही भएकोले गर्दाखेरि चाहिँ यो ठुलो लिक्विडिटी क्राइसिस आएको। यो पैसा हराएको होइन क्या, क्राइसिस आएको, किनभने आउने सोर्सबाटै नै सामान आएन, आउने सोर्सबाट नै पैसा आएन। अब बल्ल यो अलिकति फेरि बढ्दै आएको छ रेमिटेन्स, एक्सपोर्ट ठिक ठिकै भइरहेछ, गभर्मेन्टको एक्सपेन्डिचर अहिले त्यति अझै भएको छैन, टुरिज्म बढ्दैछ, ग्रान्ट्सहरू अहिले पनि अलिअलि आए पनि इन्टरनल लोन्सहरू उठाउँदैछ, भनेपछि अब धेरै चिजहरू मिल्दैछ, बिस्तारै मिल्दैछ। त्यसले गर्दाखेरि लिक्विडिटी पनि अलिकति सहज भइरहेछ। त्यो लिक्विडिटी सहज हुने बित्तिकै हाम्रो मार्केट पनि फेरि माथि जाँदैछ बिस्तारै। सिसिडी रेसियो बनाउँछ कि बनाउँदैन थाहा छैन, अब हेरौँ के गर्छ यसपालिको मौद्रिक नीतिले के गर्छ। पहिला भएको पैसा लकडाउनभरि मान्छेहरूले खोइ के गर्यो के गर्यो, कहाँ गर्यो गर्यो। मेरो विचारमा चाहिँ लिक्विडिटी क्राइसिसको अर्को मेन रिजन भनेको पनि के थियो भने ठ्याक्क कोभिड खोल्ने बित्तिकै सबैभन्दा फर्स्ट सेक्टर रन भएको भनेको चाहिँ हाम्रो यो दुबई कतारको सेक्टर रन भएको थियो क्या, इन्टरनेसनल एयरपोर्टहरू के अरे फ्लाइटहरू होइन। अनि यतिखेर चाहिँ के थियो भने श्रम मन्त्रालय पनि बन्द थियो, धेरैजना मान्छेहरू चाहिँ टुरिस्ट भिजामा जानुभएको थियो क्या काम गर्नलाई। सो टुरिस्ट भिजामा जाने बित्तिकै एकजनाले $1500 लिएर जान पाइन्थ्यो है, एकजनाले $1500 जान पाइन्थ्यो। दिनमा 3टादेखि 4वटा फ्लाइट प्याक, फुल प्याक नेपालबाट एभ्री डे दुबई कतार गइरहेको थियो। एउटा फ्लाइटको क्यापेसिटी मान्नु तपाईँको 170देखि 250 मान्नु, इन्टु 1500 इन्टु दिनमा 4चोटि, यो तपाईँको झन्डै झन्डै 2 महिना 24 के अरे तपाईँको 2 महिना भनेपछि 24 गरौँ न, 60 दिन, कहाँ के गरेर मैले यति विदेशी पैसा चाहिँ एकैचोटि बाहिर गएको थियो, यति डलर एउटा, यति डलर एकैचोटि बाहिर गइसकेपछि रेमिटेन्स के पनि थिएन, सबैजनाले डलर साट्दै बाहिर गएपछि अनि नेपालमा कहीँ कहीँबाट डलर थाहा हुन्थ्यो त, अनि डलर पनि थिएन, फरेन रिजर्भ्स पनि थिएन। अनि अर्को नेपालको पैसा चाहिँ कस्तो छ भने अहिले तपाईँहरूलाई थाहा छ कि छैन, नेपाल र इन्डियाको बोर्डरमा जानुभयो भने एउटा इन्डियनले नेपाल लिएर आउनको लागि 10,000 आइसी मात्र लिगल्ली पाउँछ एकजना इन्डियनले। तर तपाईँलाई लाग्छ नेपालमा सबैभन्दा बढी टुरिस्ट अहिले इन्डियन र चाइनिज छ, 10,000 आइसीले मात्र उसले नेपालमा भ्याउँछ? काठमाडौँ आउँदा आउँदै त्यो 10,000 खर्च हुन्छ। उसले के गर्छ भन्दा नेपाली पैसा बोर्डरमा साट्छ क्या, र ह्युज नेपाली पैसा हाम्रो बोर्डरमा छ, एकदमै धेरै नेपाली पैसा यो बोर्डरमा फ्रिज भएर बसेको छ क्या, एउटा साट्नको लागि मात्र। अहिलेको सिनेरियोहरू भनिरहेको है मैले तपाईँहरूलाई, यो कुराहरू पनि थाहा भइराख्नुपर्छ, कहाँ छ त, के छ त, पैसा कहाँ छ भनेर सोधिराख्नुभन्दा। बुझिरहनु भएको छ? यति मजाले नै बुझ्नु भएको छ भने चाहिँ आजको क्लास सक्यो।